मिठो खुवाएकोमा तिमीलाई धन्यवाद बुढी।
Thank you.
साँच्चीकै मेरो सायको आमाले त यस्तो मिठो त खुवाउँछ, साँच्ची कसम के। खानेकुराहरू चाहिँ साँच्ची होला।
यत्तिकै गफ लाउनु भयो बुढाले।
गफ होइन।
तर क्यामेरामा मात्रै होइन, अफ क्यामेरामा पनि भन्नुहुन्छ है, यति मिठो मिठो खानेकुरा बनाउनु आउँदो रहेछ त भनेर भन्नुहुन्छ। भन्नु सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to our YouTube channel again. फेरि पनि हामी आइसकेको छौँ हजुरहरूको माझ। आज चाहिँ एकदमै नयाँ नयाँ एक्स्ट्रा भनौँ न, ढिँडो अनि खसीको मासु छ।
ढिँडो
हजुरहरूले देखिसक्नुभयो होला हाम्रो सेटअपमा। अनि हामी चाहिँ आज मुकबाङ, आज चाहिँ च्यालेन्ज स्यालेन्ज केही छैन हामीसँग, ओन्ली
गफ गर्दै खाने बुढाबुढी।
खाने हो। गफ पनि खोइ गरिन्छ कि गरिँदैन, भोक भोक लागेको छ होइन। अब त्यो चाहिँ अब एकछिनमा खाँदै जाँदा पनि थाहा हुन्छ। तर हामी आज चाहिँ मुकबाङ लिएर आइसकेको छौँ। हामीसँग साथमा रहेको छ त्यही खसीको मासु र ढिँडो मात्रै छ, अरू केही छैन आज हामीसँग। ड्रिङ्कमा पनि आज हामीसँग पानी मात्रै छ होइन।
चिसो पानी।
चिसो फ्रिजको पानी खाउँ भनेर। त्यो हो गाइस। ल सुरु गरौँ त बुढा।
सुरु गरौँ।
ढिँडो सेलाइसक्यो, अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। खसीको मासु।
खसीको मासु।
सेलाइसक्यो यार, लु सुरु गरिदिउँ। सुरु गरेको ल गाइस।
सुरु गरेको है हजुरहरू।
यो खसीको मासु सेलाइसक्यो यार, तर ढिलो नगरिकन सुरु गर्नुपर्ने
सुरु गर्नुपर्ने हुन्छ।
खाइ है त। ढिँडो चाहिँ आज मैले अलिकति भन्नुपर्दा साह्रो साह्रो बनाएको छु। पिठो धेरै लगाइ पठाएको छु गाइस, होइन? अनि
मिठो भएछ हौ ढिँडो, त्यस्तो साह्रो छैन जस्तो लाग्यो होला।
ठिकै छ।
ठिकै रहेछ हौ।
तर अब नर्मली पिठो चाहिँ अलिकति छ क्या, अलिकति धेरै नै मसिनो छ नि त। वाउ, कति एक वर्ष पछाडि खायो जस्तो छ लाग्यो ढिँडो।
अँ हो, पोहोर मम्मी आउँदा खाएको होइन।
यसपालि पुरा जाडोभरि पनि खाइएन है ढिँडो।
किन हाँसेको?
बुढाले ढिँडो खाएको देखेर।
जानिन खान।
कति अप्ठ्यारो गरी बस्नु भएको?
अप्ठ्यारो?
तपाईँलाई चाहिँ यस्तो लाग्यो त? म नखाने चाहिँ तपाईँलाई लाइदिन्छु ल।
हुन्छ।
हुन्छ, रिसाउनु हुन्न?
के रिसाउनु?
नरिसाउनु हुन्छ के थाहा।
बुढाबुढीको जुठो नचल्ने अब।
गाइस, मेरो जुठो खानु मान्नु हुँदैन, यहाँ क्यामेराको अगाडि मात्रै है।
पत्याउनुहुन्छ गाइस तपाईँहरू?
पत्याउनुहुन्छ।
दाँत जलायो।
दाँत जाँदैन, मेरो दह्रो छ दाँत।
दाँत जाने के गर्नु, त्यो बुढी होला फेरि।
बुढी त भइसक्यो अब, यहाँभन्दा बुढी कति हुनु?
बुढी त हरिको बुढी भएको है, उमेरको बुढी त होइन नि।
अब बुढाले भनेपछि होला कि।
स्विट 16 हो।
म चाहिँ जान्दिनँ नि रहेछ तिम्रो नजिक खाना अलिक।
तपाईँलाई आउँदैन ढिँडो खानु।
रहेछ।
सानोमा आमाले ढिँडो खुवाउनु भएन क्या?
ढिँडो त कहिले काहीँ।
वाउ, दामी। पानी पनि गजब। सुप लाएर खाने तपाईँ साइड नै छ।
नथापौँ मलाई आज।
हो, ग्लास त त्यहाँ नराख्नु। म यत्रो ढिँडो खान्छु जस्तो चाहिँ लागेको थिएन, तर खान्छु रहेछ अहिले चाहिँ थाहा भयो मलाई। यो बोसो म खाँदिनँ। हजुरहरू यदि हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने र हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला प्लिज।
हाम्रो विनम्र अनुरोध छ। टोकी पठाउँदो रहेछ कि।
ढिँडो? अँ, त्यही भएर खान आउँदैन क्या तपाईँलाई।
यस्तो कुरामा च्यालेन्ज भने चाहिँ तिमीले जित्छौ जस्तो लाग्यो यो ढेँडोमा चाहिँ।
मैले जित्छु। च्यालेन्ज गर्नुपर्ने रहेछ, खत्तम भइहाल्यो। जहिले हार्ने हार्ने त्यो भएको भएर नगरौँ च्यालेन्ज भनेर गरेको। जहिले कति च्यालेन्ज गर्नु भनेर हारेको हारेकै च्यालेन्ज गरे पनि के काम होइन। साह्रै मजाले खाइयो यार ढिँडो त।
फेरि बासी ढेँडो पनि तताएर खान्छौ त।
अँ, म त तरकारी मिठो भयो भने त खान्छु, मनपर्छ। फेरि तरकारी ढिँडो टन्नै पकायो क्या। मेरो साथीले पनि खान्छ भनेर उसले पनि धेरै खाएन। मेरो बुढाले पनि खानु गाह्रो भयो जस्तो। तर नअगाएर पनि हो।
ढेँडो चाहिँ मिठो लाग्छ कि, तर अलिक मजाले खानु टोकी पठाउँदो रहेछ कि खाना खाँदा चबाउँदो रहेछ क्या।
गर्मी हुन थाल्यो। बुढालाई म त यसरी अरेस लगाएर खानु पाएको छ। अघि त्यो पो सम्झिरहेको यहाँ अरेस लगाएर। गर्मी भयो है।
तिमीले सकिसक्यौ त। तर मैले पनि सकिसकेको छु सक्नु त कि।
बुढो यो नखाने।
थोरै लाग्दैन।
पुग्यो नमाम तकाएन यार।
देखाउनु न।
नखाने के?
यत्रो छ कि म खान्छु नि त म।
गर्मीमा ढिँडो खाएर फेरि भोलि टोइलेट गएको गएको होला।
मलाई त लागेको हुँदैन, म त काम बिदा हो।
मलाई लाग्दैन।
तर तिमीलाई लाग्दैन भोलि है?
म त पचाउँछु।
पचाइदिन्छ।
मलाई पखाला लाग्ने भनेको चाहिँ खाना खाँदै गर्दा के कुरा गरेको भन्नुहुन्छ होला, तर यो ढिँडो धेरै खाएको कुराले आएको हो। मलाई चाहिँ पखाला चाहिँ कस्तो बेला लाग्छ भने कुनै पनि खानेकुराहरू घिनाइ घिनाइ खायो भने,
सरी,
मन नपरी नपरी खायो भने त्यसको रिजल्ट त आइहाल्छ, 100% त्यो भइहाल्छ कि, त्यस्तो हुन्छ। तर ढिँडोले चाहिँ हतपति गर्दैन, मतलब
दसैँमा पो।
त्यो कुरा चाहिँ यहाँ नगरौँ होला, सरी। कुरा त गर्न मन थियो तर अलिकति क्यामेरामा चाहिँ नगरौँ जस्तो लाग्यो।
त्यस्तो नराम्रो कुरा होइन के त?
नराम्रो त होइन।
तिमीले त्यो भनेर मैले चाहिँ के सम्झेको कि?
दसैँको
हेर, हो त जस्तो लाग्यो कि।
हो नि त नि। गजबले ढिँडो खायो साथीहरू।
तर सँगसँगै खाइयो साथीहरू।
म तरकारी पनि खाएको, तपाईँ फेरि तरकारी वाला छ।
मलाई तरकारी थप्दै थप्दै गर नि त तिमी।
कत्रो ठुलो हड्डी हौ, यसको भित्र छ कि यहाँ निकालेर खानु सक्दैन।
हँ?
निकालिदिनु त। निस्किन्छ निस्किँदैन, छोडिदिनु।
हेर त यत्रो मसी छ।
मिठो हुन्छ कि फेरि। Thank you. छोडो, मलाई पानी हाल्छु। पानी पिउनु तपाईँ? खाइदिनु। पानी चाहिँ मलाई दिनमा 1.5 लिटर कि 2 लिटर पिउ भन्थ्यो, तर पानी नै पिउँदैन गाइस म चाहिँ होइन।
यस्तो यस्तो पिउँछु अलिअलि, अहिले त पिउँदैन, पटक्कै पिउँदैन।
पटक्कै पिउँदैन। तपाईँले पनि पिउँदैन नि?
म त पिउँछु नि बुढी, म त त्यो बोतलको लागेको दुईपल्ट खान्छु म त।
अच्छा, त्यो यत्रोको बोतल दुईचोटि मात्रै?
ब्रेक अगाडि 12 बजी अगाडि खाइसक्छु, फेरि पानी खाना खाएर नि थपेर लिएर नि।
तपाईँ पहिला कम त खान्थ्यो उता टोकियोमा हुँदा? तपाईँ यहाँ आएर झन् बिग्रियो, नखाने पानी न। म त गाइस पहिल्यैदेखि पानी पिउँदैन थियो होइन, तर मेरो बुढाले त कति पिउनुहुन्थ्यो नि पहिलामा, तर यहाँ आएर चाहिँ पानी नि पिउनु छोडेको हेर न।
पिउँछु तर त पहिले जस्तो पिउँछु।
त्यो यत्रोको बोतलमा दुईचोटि मात्रै पिउने हो?
कति कहाँ भन्दा 2 लिटर हुन्छ होला।
हुन्छ।
हुन्छ त त्यो 2 लिटर।
त्यो 1 लिटरको बोतल हो त?
1 लिटर त होइन बुढी होइन। साग आमाले यति पकाएको जम्मै सिद्धियो।
आमा कम त खाएन है ढिँडो। राम्रो राम्रो। ल गाइस, साह्रै मजाले खाइयो होइन। आफ्टर 1 इयरमा चाहिँ हामीले ढिँडो खाएको, के कस्तो लाग्यो होइन, बोल्दै जाँदा, खाँदै जाँदा कहीँ कति टुटफुट भयो भने चाहिँ माफ गरिदिनु होला। अनि अघि पनि भन्यौँ, यदि
नयाँ हुनुहुन्छ भने
च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुलाई हामी अनुरोध गर्छौँ। त्यही हो। अनि अब यति भन्दै छुट्न चाहन्छौँ।
Bye By.
by.
अनि यति मिठो खुवाएकोमा तिमीलाई धन्यवाद बुढी।
Thank you.
साँच्ची कि मेरो सायको आमाले त यस्तो मिठो चाहिँ खुवाउँछ, साँच्ची कसम के खानेकुराहरू चाहिँ साँच्ची होला।
यत्तिकै गफ लाउनु भयो बुढाले।
गफ होइन।
तर क्यामेरामा मात्रै होइन, अफ क्यामेरामा पनि भन्नुहुन्छ है, यति मिठो मिठो खानेकुरा बनाउनु आउँदो रहेछ त भनेर भन्नुहुन्छ। Bye once again.